अब सर्वप्रथम त यो उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ सुझावहरू चाहिँ खास गरेर निजी क्षेत्रलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, निजी क्षेत्र सहितका हरेक कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ यो बजेटमा हरेक चाहिँ उसमा निजी क्षेत्रलाई समेटिएको चाहिँ देखियो। त्यसै गरेर यो नयाँ चरणको जुन आर्थिक सुधार कार्यक्रमको चाहिँ कुराहरू पनि यसमा चाहिँ भन्नाले चाहिँ समेटिएको देखियो। तर यहाँलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि जुन त्यो आर्थिक विधेयक आएपछि मात्र हामीले एउटा चाहिँ संस्थागत रूपमा चाहिँ यो सबै कुराहरू चाहिँ डिटेलमा चाहिँ के छ भन्ने कुरो त्यसपछि मात्र दिन सकियो। अब अहिले यहाँहरूलाई भन्नुपर्दाखेरि जस्तो कृषिलाई चाहिँ प्रायोरिटी दिएको चाहिँ कुराहरू, पर्यटन, त्यसै गरेर हाइड्रो र यो खास गरेर स्टार्टअप र चाहिँ यो आइटीलाई चाहिँ जुन एउटा चाहिँ प्रायोरिटी देखियो चाहिँ भन्नाले चाहिँ बजेटमा चाहिँ त्यो कुराहरू चाहिँ आएको चाहिँ देखियो। तर एक्ज्याक्टली के छ त्यो आर्थिक ऐन चाहिँ हेरेपछि र हामीहरूको एउटा चाहिँ भन्नाले अफिसियल चाहिँ अब हामीले चाहिँ त्यो आधिकारिक चाहिँ हामी हेरेर मात्र चाहिँ यहाँहरूलाई चाहिँ भन्छौँ है।
हेर्दा ठिकै लाग्यो।
हस् हस्, धन्यवाद sir, धन्यवाद।
हस्, thank you, thank you, हस्, thank you. सर्वप्रथम त उद्योग वाणिज्य महासङ्घले बजेट आउनुभन्दा पहिला चाहिँ दिएका चाहिँ सुझावहरू मध्ये केही सुझावहरू यो बजेटले चाहिँ समेटिएको चाहिँ छ। जस्तो यहाँलाई चाहिँ भनौँ नयाँ चरणको आर्थिक सुधार कार्यक्रम भन्ने जुन चिज चाहिँ उद्योग वाणिज्य महासङ्घले पहिलादेखि नै वास्तवमा उठाउँदै आएको थियो, त्यो चिजहरू चाहिँ बजेटको सुरुवातीमै त्यो कुराहरू चाहिँ राखेको चाहिँ छ। र त्यसै गरेर उद्योग वाणिज्य महासङ्घले खास गरेर कृषि, पर्यटन, जलविद्युत, IT लगायत यो नवप्रवर्धन लगायत चाहिँ एरियामा चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ उठाउँदै आएको थियो। त्यो कुराहरू चाहिँ यो बजेटले भन्नाले चाहिँ प्रायोरिटीमा चाहिँ राखेको छ।
समेत
र सँगसँगै चाहिँ निजी क्षेत्रको चाहिँ हरेक एक्टिभिटीमा निजी क्षेत्रलाई चाहिँ सहकार्यमा लिएर निजी क्षेत्रको एउटा कन्फिडेन्ट बिल्डअप चाहिँ गरेर मात्रै वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउन चाहिँ सकिन्छ भन्ने जुन हाम्रो उद्योग वाणिज्य महासङ्घले भनि नै राखेको चाहिँ थियो, वास्तवमा त्यो चिजहरूलाई पनि यो बजेटले हरेक कार्यक्रममा निजी क्षेत्रलाई सँगसँगै लिएर जाने भनेर जुन राखेको चाहिँ छ, त्यो सरसर्ती चाहिँ हेर्दाखेरि भन्नाले निजी क्षेत्रले दिएको चाहिँ सुझावहरू समेटेको छ।
आत्मसात गरेको
एक्चुअलमा चाहिँ जस्तो आर्थिक ऐन जुन चाहिँ आउँछ त्यो हेरेपछि मात्र चाहिँ भन्नाले यो डिटेलमा चाहिँ कसरी चाहिँ आयो र यो जुन भनौँ न अब नीति तथा कार्यक्रम अनुसारको चाहिँ बजेट अनि जुन बजेट अनुसारको चाहिँ जुन भनौँ न कार्यान्वयन र इम्प्लिमेन्ट चाहिँ मा चाहिँ जाँदाखेरि कसरी चाहिँ जान्छ त्यसमा चाहिँ भर पर्छ। डिटेलमा चाहिँ वास्तवमा चाहिँ यो आर्थिक जुन ऊ चाहिँ हेरेपछि मात्रै हाम्रो चाहिँ आधिकारिक धारणा त्यसपछि मात्र।
जुन अङ्क प्रस्तुत गरियो 5 खर्ब 47 अर्ब करिब घाटाको बजेट प्रस्तुत गरिएको छ। यसले चाहिँ आर्थिक समृद्धिमा कस्तो योगदान गर्ला र कार्यान्वयन चाहिँ कसरी होला?
अब यो होइन, यसमा चाहिँ के छ भने हामीहरूले भन्दै आएको जुन क्यापिटल एक्सपेन्डिचरको चाहिँ मात्रा चाहिँ बढाउनुपर्छ भन्ने जुन भन्नाले आम पब्लिकको र सबैजनाको चाहिँ एउटा ऊ पनि चाहिँ हो। तर सँगसँगै चाहिँ हाम्रो चाहिँ बजेटको चाहिँ हिसाबले चाहिँ हेर्दाखेरि भनौँ न अब साधारण खर्चमा 60-61% भन्दा बढी चाहिँ छ। त्यसै गरेर चाहिँ यो जुन विकास निर्माण भनौँ क्यापिटल एक्सपेन्डिचर र हाम्रो भन्नाले अब सानो ब्याज चाहिँ भन्नाले चाहिँ भुक्तानी गर्ने जुन चाहिँ छ, डेफिनेटली यो चाहिँ भन्नाले एकदम ऊ चाहिँ सानो छ।
चालु र पुँजी
तर यो यसमा राखेको चिजहरू चाहिँ अब इम्प्लिमेन्ट चाहिँ टाइमली चाहिँ इम्प्लिमेन्ट चाहिँ भएर चाहिँ जाँदाखेरि वास्तवमा चाहिँ अब त्यसले चाहिँ राम्रै रिजल्ट भन्नाले चाहिँ बढाउन सक्छ। तर मैले यहाँलाई अहिले के मात्र चाहिँ भन्न सक्छु भने यो डिटेल हेरेपछि मात्रै अनि मात्र चाहिँ भन्नाले हाम्रो आधिकारिक धारणा त्यसपछि मात्र चाहिँ
जस कतिपय राजनीतिक दललाई सोध्यो भने चाहिँ यो कनिका छरे जस्तो भयो, परम्परावादी भयो, यो कार्यान्वयन हुन सक्दैन भन्ने प्रतिक्रिया आउँछ। आज निजी क्षेत्रको रूपमा तपाईँहरू जुन निजी क्षेत्र सम्हालेर बस्नु भएको छ, तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो बजेट कार्यान्वयन योग्य छ कि छैन, कति क्षेत्र समेटेको छ?
होइन। अब यसमा यहाँलाई चाहिँ म के भन्न चाहिँ चाहन्छु भने भन्नाले हरेक बजेटहरू चाहिँ आउँदाखेरि नयाँ नयाँ कार्यक्रमहरू चाहिँ आउने चाहिँ गरेको चाहिन्छन्। त्यो हिसाबमा कतिपय कार्यक्रम चाहिँ नयाँ नयाँ कार्यक्रमहरू पनि चाहिँ आएको चाहिँ छ। तर नयाँ कार्यक्रम चाहिँ आउने भन्दा पनि त्यसलाई चाहिँ भन्नाले इम्प्लिमेन्ट गर्ने र त्यसको जुन स्रोतको चाहिँ व्यवस्थापन चाहिँ गर्ने कुरा एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्छ। त्यसले गर्दाखेरि म यहाँलाई यो भनिहालेँ मैले, यो सबै चिजहरू हामी एकदम डिटेलमा चाहिँ हेरेर आधिकारिक धारणा त्यसपछि मात्र पाउँछौँ।